खास गरेर सर्भिस डेलिभरीको पाटो जनताले देख्ने पाटो हो। सर्भिस डेलिभरीको पाटो व्यवस्थित भएन, जनताले अनुभूत गर्ने खालको भएन भने परिवर्तन जनताले देख्न सक्दैन। हाम्रो मन्त्रालयको तर्फबाट हामीले सोचेको कुरा सर्भिस डेलिभरीको पाटोलाई कसरी व्यवस्थित गर्ने, कसरी जनताले अनुभूत गर्ने, सुधारको महसुस गर्ने, प्रशंसा गर्ने कसरी बनाउने हाम्रो चिन्ताको विषय यही हो। र सुशासनको कुरा नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ। सुशासनसित जोडिएर केही प्रश्न हाम्रा भूमि व्यवस्था मातहतका मालपोत नापी कार्यालयमा जोडिएका छन्। त्यसैले हामीले सिस्टमबाट यो चिजलाई कसरी सुधार्न सकिन्छ, कसरी पारदर्शी बनाउन सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, यो हाम्रो चिन्ताको विषय पनि हो। यो चिजको निम्ति नै हामीले छलफल गऱ्यौँ र अब हामीले एउटा नमुना कार्यालय स्थापना गरौँ, त्यसलाई पाइलटिङ गरौँ र त्यसको कपी देशभरि गरौँ भन्ने हिसाबले पहिलो पटक हामी यो कलङ्कीबाट सुरु गरेका छौँ। तपाईँहरू भित्र पस्दै गर्दा पनि देख्नुभयो, हिजो यही खालको संरचना थिएन। एक महिना अगाडि यहाँबाट सेवा प्रवाह भइरहँदा हाम्रा यो खालको यो कार्यालयको संरचना थिएन। हामीले थुप्रै वालहरू भत्काएका छौँ र पारदर्शी खालको सेवा प्रवाहको निम्ति कस्तो बनाउने भन्ने हाम्रा डिजाइन हामीले यहाँ त्यो हिसाबले नै लागू गरिसकेका छौँ। र तपाईँ माथि यो दुवैतिर हेर्दाखेरि संरचनाको कुरा हामीले लगभग सुधारको निम्ति सकेका छौँ। अब हाम्रो सेवासित जोडिएर रहेका डकुमेन्टहरू, हाम्रा पुराना डकुमेन्टहरू धेरै पहिलेदेखिका छन्, छेद विच्छेद भएका छन्, चेप्टिएका छन्। अब ढुसीका त कुरा नगर्नुहोस्, धमिरा लागेको छ, कमिला लागेको छ, त्यो हामीले सिधै डिजिटल गर्न सक्दैनौँ, स्क्यानिङ गर्न पनि सक्ने अवस्था भएन। त्यसको लागि जनताको सम्पत्ति हो, त्यो हामीले कहीँनिर तलमाथि नपर्ने गरी संरक्षण गरिदिन पर्छ भनेर पहिलो नम्बरमा फोटा खिच्ने, फोटा खिचिसकेपछि त्यसलाई स्क्यानिङ गर्ने अनि डिजिटलमा लगेर ढाल्ने। यसले हामीलाई अलिकति ढिलो भएको छ। आजका दिनमा हामीले यसलाई उद्घाटन नै गर्ने भन्ने स्पिडका साथ अगाडि बढेका थियौँ। त्यही डकुमेन्टको कारणले हाम्रा सबै श्रेष्ठहरू हामीले स्क्यानिङ गर्ने, डिजिटल गर्ने अभियानमा लाग्दाखेरि त्यो पुराना डकुमेन्टहरू अलि असजिलो बनिरहेको, ड्यामेज भइरहेको अवस्थामा यसले हामीलाई ढिलाइ भएको छ। त्यसैले डिजिटल भनेको देखिने सुधार हो। हामी पुरै डिजिटलमै जान खोजिरहेछौँ र आइटीमै जाने पछाडि।